Click on the subscribe button and press the bell icon to never miss any updates.
जनताको निम्ति गरेको योगदान तपाईहरुको हैसियत र क्षमता अनुसार पार्टीले जिम्मेवारी दिनेछ। म यहाँ सह इन्चार्ज अनि अध्यक्ष र सचिव 2 नम्बर प्रदेशको यहीँ हुनुहुन्छ, अरू पनि लिडर कमरेडहरू पनि हुनुहुन्छ। तपाईहरुलाई अब साथीहरूलाई खालि पार्टीमा समायोजन गर्ने मात्रै होइन, आफ्नो तत्त ठाउँमा जिम्मेवारी पनि दिएर भूमिका पनि दिएर चाहिँ उहाँहरूलाई सक्रिय बनाउन म विशेष निर्देशन पनि गर्न चाहन्छु। अमर यादव लगायत केन्द्रीय भूमिकामा भएका साथीहरूलाई मैले पार्टी सचिवालयमा कुरा गरेर अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग पनि कुरा गरेर तपाईँ केन्द्रीय भूमिका नै मा दिनुपर्ने साथीहरूलाई केन्द्रीय भूमिका दिइन्छ, त्यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले अब देशको स्थिति यहाँ धेरै कुरा मभन्दा पहिला बोल्ने कमरेडहरूले राखि नै सक्नुभयो, मैले तिनै कुरा दोहोर्याउनु छैन। अब देशमा जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र त्यस अनुसारको संविधान बन्यो, तर फेरि पनि संविधानमा केही अपुग छ भन्ने आवाज पनि मुख्यतः तराई मधेसमा अलि बढी उठ्यो, पहाडतिर पनि उठेको छ, विभिन्न आदिवासी जनजाति पक्षबाट पनि उठेको छ। तर त्यसलाई समायोजन गरेर जाने, किनकि संविधान भनेको एउटा गतिशील दस्तावेज हो, एउटा जीवन्त दस्तावेज हो, त्यो कुनै मृत अथवा कुनै धर्मशास्त्र जस्तो पनि होइन। त्यो समय र कालक्रम र जनताको आवाजलाई सम्बोधन गर्दै परिमार्जित हुँदै विकसित हुँदै जाने दस्तावेज हो। विगतका संविधानहरूमा चाहिँ यो कुरा राजनैतिक कुरा या जनताका अधिकारसँग सम्बन्धित कुराहरूलाई परिवर्तन हुन नसक्ने अपरिवर्तनीय भन्ने राखिएको हुन्थ्यो। पञ्चायतको बेलामा पञ्चायत अपरिवर्तनीय, राजतन्त्र अपरिवर्तनीय भनेको हुन्थ्यो। पछि पनि त्यस्ता कुराहरू थिए, तर अहिले राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता चाहिँ अपरिवर्तनीय, अरू बाँकी सबै परिवर्तनीय भनेर संविधानले नै भनेको हुनाले यसमा गुन्जाइस छ, परिमार्जनको, विकासको, संशोधनको गुन्जाइस छ र त्यो कोसिस हामी गर्नेछौँ भनेर प्रधानमन्त्री केपी ओली र मैले चाहिँ मधेसका केही प्रतिनिधि पार्टी र नेताहरूसँग हस्ताक्षर पनि गरेका छौँ। त्यसकारण अहिले अमर यादवले जे भन्न खोज्नुभयो केही असन्तुष्टिलाई सम्बोधन हुनेछ सरकारबाट, संसदबाट भनेर वक्तव्यमा जे आएको छ त्यो बिल्कुल सही छ। म तपाईहरुलाई पनि विश्वास दिलाउन चाहन्छु। मेरै कुरा भन्दा त तपाईहरुलाई राम्रोसँग थाहा छ, मैले संविधान संशोधनको निम्ति प्रयास गरेको हो र त्यसमा सहमति जुटाउने कोसिस पनि गरेको हो। तराई मधेस पहाड हिमाल सबैतिरका उपेक्षित जनसमुदायलाई बढीभन्दा बढी अधिकार दिलाउन चाहिँ सङ्घर्ष गरेको हो, बलिदान गरेको हो। पछिल्लो चोटिको निर्वाचनमा मेरो लागि चुनौती के थियो? प्रधानमन्त्रीको हैसियतले मधेसलाई पनि तराईलाई पनि निर्वाचनमा उत्साहको साथ सहभागिताको निम्ति वातावरण बनाउने एउटा ठुलो चुनौती थियो। त्यो चुनौतीको मैले सामना गरेँ र मलाई गर्व छ, त्यो सफलतापूर्वक नै सामना भयो र तराई मधेसमा पहाडमा भन्दा बढी भोट खस्यो जनताको र एउटा उत्साहको साथ शान्तिपूर्ण तरिकाले नै निर्वाचन सम्पन्न भयो र विभिन्न तहको सरकार गठनको वातावरण बन्यो। त्यसकारण अब फेरि अगाडि हामी एउटा नयाँ लक्ष्यको साथ विकास र समृद्धि, समृद्ध नेपाल सुखी नेपाली भनेर भनिएको छ। त्यो भनेको तराई मधेस पहाड हिमाल सबैतिर, पूर्व पश्चिम सबैतिरको जनताले विकासको प्रतिफल पाओस्, सबैले समृद्धिको चाहिँ दिशातिर अगाडि बढ्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। र त्यसमा पनि तराई मधेसको निम्ति सरकारले विशेष रूपले नै योजना र कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले भन्दै पनि आएका छौँ र सरकारको तर्फबाट त्यो प्रयास अगाडि पनि बढेको छ। पहिले नै सहमति भइसकेका ठुल्ठुला परियोजनाहरू, चाहे त्यो हुलाकी मार्गको कुरा होस्, हुलाकी मार्गको निम्ति त हामीले निकै नै जोड गर्यौँ र मैले त त्यो भारत सरकारले बनाउने भनिएको हुनाले भारतसँग सिधा सिधा कुरा गरेर हुलाकी मार्ग बनाउने बारे त्यसको पहिलो फेज र दोस्रो फेज दुईटै, किनकि मधेसको लागि त्यो लाइफ लाइन जस्तै हो। त्यो हुलाकी मार्ग बन्दा त्यहाँको आर्थिक जीवन, त्यहाँको जनताको समृद्धि या विकासको यात्रामा गुणात्मक भूमिका खेल्छ भनेर भनियो। त्यसमा एउटा नयाँ समझदारी बनाइयो र मैले फेरि गएर केही भाग त शिलान्यास पनि गरेर अहिले त्यो काम अगाडि बढ्दैछ। तराई मधेसमा नै फेरि जोड्ने, किन राजधानीसँग जोड्ने छोटो र तीव्र गतिको बाटोद्वारा फेरि तराई मधेसको विकासमा एउटा गुणात्मक असर हुन्छ भनेर नै फास्ट ट्र्याकको अवधारणा आएको र त्यो यहाँबाट तराई मधेस जोड्ने त्यसको पनि खुसीको कुरा के भने मेरै पालोमा त्यसको शिलान्यास गर्ने र सेना मार्फत त्यसलाई निर्माण प्रक्रिया अगाडि बढेको छ। मलाई विश्वास छ त्यो समयमा नै पुरा हुनेछ र त्यसले पनि तराई मधेसको आर्थिक क्रियाकलापमा, जनताको जीवनमा निकै ठुलो सकारात्मक परिवर्तन ल्याउनेछ। तपाईहरुले देखिराख्नु भएकै छ, अहिले जनकपुरदेखि बर्दिवास हुँदै वीरगञ्जसम्म रेलवे लाइनको चाहिँ बिछ्याउने प्रक्रिया अगाडि बढिसकेको छ। त्यो करिब करिब अन्तिम चरणतिर गएको छ र त्यसले पनि तराईको विकासमा र सिँगै देशकै विकासमा पनि गुणात्मक महत्त्व राख्छ। त्यसै गरी अब इन्टरनेसनल एयरपोर्ट जो हामी निजगढमा निर्माण गर्ने भनेर कैयौँ वर्षदेखि त्यसको प्रक्रिया अगाडि बढेको छ र यो सरकारले र हाम्रो पार्टीले त्यसलाई तीव्रता दिने र छिटोभन्दा छिटो त्यो अन्तर्राष्ट्रिय हवाई अड्डा हामीले निर्माण गरिसक्नुपर्छ भनेर भनिएको छ। यसले पनि र अनि त्यसै गरी शिक्षामा, स्वास्थ्यमा, अन्य उद्योग धन्दा कल कारखानाको हिसाबले पनि तराई मधेसमा र अझ गरिबी बढी जनताको चाहिँ यो मानव विकास सूचकाङ्कमा मधेस पछाडि छ, त्यसलाई अगाडि ल्याउन विशेष प्याकेज कार्यक्रमको बारेमा नि कुरा भएको छ। मैले अब लामो गरिनँ। हिजो मात्रै अब सरकारको तर्फबाट हाम्रो पार्टीका लिडरहरूलाई योजना र नीति योजना आउँदैछ, नीति र कार्यक्रम अनि बजेट, त्यसको बारेमा सुझाव सङ्कलनको लागि बैठक थियो। त्यो बैठकमा हामीले तराई मधेसको लागि विशेष प्याकेज लिएर जानुपर्छ भनिएको छ र मधेसमा अहिले सरकार जसरी चलेको छ ठिक चलेको छैन, त्यो मधेसी जनताको हित अनुकूल चलेको छैन। यहाँ विश्वनाथजीले अहिले भर्खरै जसरी विषय राख्नुभयो त्यसले के देखाउँछ भने तराई मधेसमा पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बन्नु मात्रै त्यहाँको जनताको हितमा हुन सक्छ, नत्र मधेसी जनताको हित छैन। यो कुरा प्रष्ट देखिएको छ। मैले धेरैचोटि भनेको छु, हामीले चाहने हो भने ठुलो पार्टी हुनुको नाताले त्यहाँ विभिन्न खालको चलखेल गर्ने हो भने त अहिले पनि सरकार बन्न सक्छ, तर हामीले फेरि उहाँहरूले बनाएको सरकार राम्रो काम गर्नुहोस्, हाम्रो साथै हुन्छ भनेको हो। तर यहाँसम्म आइपुग्दा जे देखियो त्यहाँ झन् बढी भ्रस्टाचार, झन् बढी बेइमानी। अहिले त योजना निर्माणमा व्यक्ति व्यक्तिको फोन नम्बर शुद्ध रेड बुकमा छ भन्ने सुन्दा मलाई आश्चर्य लाग्यो। यही स्थिति हो भने हामीले बिचैमा पनि सरकारको नेतृत्व लिनुपर्ने त्यहाँ 2 नम्बरको पनि त्यो परिस्थिति आउन सक्छ। र मलाई लाग्छ तपाईँहरू जस्तो साथीहरू आज जसरी समायोजित हुन आउनु भएको छ, थुप्रै व्यक्तित्वहरू चाहिँ केन्द्रित हुनुभएको छ, त्यसले तराई मधेसमा मैले त एउटा सपना नै हो, किनकि मैले हिजो जनयुद्धको तयारी पनि मधेसमै बसेर गरेको, 1300 मान्छे जनताका छोराछोरीको बलिदान पनि मधेसमै भयो, पछि थुप्रै कार्यक्रमहरू पनि भयो। त्यहाँ मधेसी जनताको हक अधिकारको निम्ति सबभन्दा ठुलो लडाइँ लडेको हुनाले मेरो चाहिँ तपाईहरूप्रति, त्यहाँको जनताप्रति विशेष जिम्मेवारी छ भनेर मैले महसुस पनि गर्छु। हाम्रो पार्टीले र अहिले प्रधानमन्त्रीले पनि तराई मधेसमा नै केन्द्रित हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। अहिले तपाईहरूले देख्नुभयो अस्ति भर्खर रौतहटमा त्यत्रो विशाल सभा भयो, तपाईहरूको त्यो उत्साह पनि त्यहाँ देखियो, जनताको उत्साह पनि देखियो। मैले प्रधानमन्त्रीजीले, मैले र माधवजीले त्यहाँ सम्बोधन पनि गरियो र मलाई लाग्छ अब आउने दिनमा एउटा नयाँ गतिका साथ नयाँ योजनाका साथ, किनकि हामीले यो पार्टी एकताको टुङ्गिन बाँकी काम पनि अस्तिका दिन हामीले टुङ्ग्याउने प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। अब केही दिनभित्र बाँकी रहेका जनसङ्गठनहरूको पनि अरू कुराहरू पनि कार्यविभाजनको पनि हामी टुङ्ग्याउँदैछौँ। त्यही बेला तपाईहरुलाई पनि जिम्मेवारी दिने प्रतिबद्धता व्यक्त गर्दै 2 नम्बर प्रदेशका साथीहरूलाई निर्देशन गर्दै तपाईहरु सबैलाई फेरि एकचोटि बधाई र स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
Click on the subscribe button and press the bell icon to never miss any updates.